प्रधानमन्त्रीले हाम्रो भूमि पनि हामीले पनि नेपालले पनि भारतको भूमि मिचेको थियो भनेर उहाँले बताएपछि विपक्षी दलहरूले खरो चाहिँ विरोध गरे, संसद चल्न नै दिएनन्। पछि महाधिवेशनमा मेरो राष्ट्रवाद तपाईँले शङ्का नगर्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ आफ्नो अभिव्यक्ति सच्याएको देखियो। यसलाई तपाईँले कसरी लिनुभएको छ?
दुईटा कुरा मैले अस्ति पनि एउटा इन्टरभ्यू भने जस्तो लाग्छ, नेता चाहिँ यत्तिकै नेता हुँदैन, नेताले जस्तै भए पनि भिडले भन्दा अलिक परसम्म सोच्न सक्नुपर्छ, त्यसैले त ऊ नेता हुन्छ। त्यसैले गर्दा बालेनजीले हेर्नुभयो, अब ओलीजीले चुच्चे नक्सै बनाउनु भयो, पैसा छाप्ने पनि सायद कुराकानी गर्नुभयो, किताबमा पनि छाप्न खोज्नुभयो, किताबको चाहिँ पछि कुन दबाबले उहाँ छाप्नु भएन, त्यो त बालेनजीलाई पनि थाहा छ। बालेनजीले अनि अर्को चाहिँ नेपाल र इन्डियाको बिचमा एउटा समितिले जुन बनाएर एउटा प्रतिवेदन दिएको थियो, त्यो पनि के अरे मोदीजीले लिन चाहिरहनु भएको छैन। अनि धेरैचोटि हामी वार्ता बसौँ मिलाउँ भन्दै गर्दाखेरि चाहिँ उहाँहरू मिलाउनु चाहिरहनु भएको छैन। त्यहाँमाथि लिपुलेख र लिम्पियाधुरा भने त 400 कुनी कति वर्गमिटर रहेछ, त्यत्रो 400 वर्गमिटरको भूमि नेपालले माया माया गर्छ, प्रमाण देखादेखि गर्छ, मिटिङमा बसेपछि त कम्तीमा दिने कि नदिने भन्ने ठाउँमा पुग्छ भनेपछि किन बेकारमा यतिकै चुपचाप कतिवटा कुरा चाहिँ के हुन्छ नि, त्यो कतिवटा जवाब चाहिँ बोलेर भन्दा शान्तिप्रिय, नबोलेर पनि जवाब हुन्छ भन्छन्। त्यो चाहिँ उहाँहरूले साइलेन्ट बस्ने एउटा रणनीति अपनाए जस्तो लाग्छ। त्यसो गर्दा गर्दा बालेनजीहरूले पनि उहाँहरूलाई वार्तामा ल्याउनु सक्ने कुरा त के त भनेपछि बालेनजीले यसो सोध्दै गर्दा जब भए पनि एउटा युवा नेता हो, पढालेखो नेता हो, त्यसले उहाँले के सोच्नु होला भने बरु तेरो पनि भूमि हामीले पनि मिच्याएको छौँ भनिदिएपछि त अब इन्डियाको मिडियाले यसलाई कभर गर्यो, मिडियाले मात्रै कभर गरेर जनस्तरमा पनि होइन, नेपाल जस्तो सानो देशले पनि हाम्रो भूमि पनि त मिच्याएर छ, खोइ मोदीको सरकारले ल्याएको भने पछाडि त मोदी सरकारलाई प्रेसर दिने वातावरण चाहिँ दबाब बनाउनेको निम्ति चाहिँ उहाँले यो अभिव्यक्ति दिइसकेपछि इन्डियामा मोदी सरकारमाथि दबाब परेको छ।
दबाब छ अहिले
त्यसले दुईचोटि भइसक्यो, दुईचोटि तिनचोटि भइसक्यो। त्यहाँको परराष्ट्र मन्त्रालयले जब पहिले कहिले बोल्दैन थियो यो विषयमा, एउटा प्रेस विज्ञप्ति निकाल्थ्यो, अहिले प्रेस कन्फरेन्स गर्छन् तिनीहरूले र हाम्रो कुरा यसो यसो भनेर भन्छन्।
सीमाको विषयमा।
भने पछाडि चाहिँ बालेनजीले बोले पछाडि विरोध गर्नलाई विरोध त पाए विरोधी प्रतिपक्षहरूले, तर बालेनजीले बोले पछाडि इन्डियामा मिडियाहरूमा यसको कभरिङ, इन्डियामा जनस्तरमा बसेको चर्चा र इन्डियाको परराष्ट्र मन्त्रालयले निकालेको प्रेस विज्ञप्तिबाट के थाहा हुन्छ भने हामी बसेर कुरा गर्न तयार छौँ। त्यसमा किन त्यो तयार भयो त भन्दा दबाब के भयो भने होइन हाम्रो पनि त भूमि त नेपाली खाएर छ नि त, जनता त भ्रममा पऱ्यो नि त, भने खाएको रहेछ भनिसकेपछि त वार्तामा बस्नु त अब किन बस्दैन त मोदी सरकार भने त मोदीलाई दबाब हुने भयो नि त। अब बसिसकेपछि के हुने भयो भने प्रमाण बल्ल पेस गर्न पाइने भयो। प्रमाण पेस गरिसके पछाडि चाहिँ कम्तीमा हाम्रो भूमिको प्रमाण यो हो, हाम्रो भूमि फिर्ता दिए भन्नको निम्ति त कम्तीमा उसलाई देखाउनु त पर्यो नि त। देखाउने बात पनि नभनेको कारण त यो बालेनजीले रणनीतिक हिसाबले नै यो कुटनीतिक पाराले यो डिप्लोमेसी किसिमबाट चाहिँ इन्डियालाई दबाब दिन निम्ति यो शब्द प्रयोग गरेको। किनभने तेरो पनि हामीले मिटाएको छौँ भनेपछि त हाम्रो नि पाइने भयो, तेरो दिनु पऱ्यो नि दिउँला भनेपछि टेबलमा त बस्ने बात बनाउनको लागि उहाँले यो भने जस्तो लाग्छ।
हो।
तर विपक्षीहरूले चाहिँ होइन प्रधानमन्त्री बिना प्रमाण के हो नि त, काहीँ काहीँ भूमिहरूमा त हो त यता समस्या छ उता समस्या छ, छिमेकमा कोतैले इन्डियातिरको जमिनमा गएर खेती गर्नु परेछ, इन्डियाकाहरू नेपालको जमिनमा खेती गर्नु परेछ, कहिलेकाहीँ त्यहाँ अवरोध आएको छ, यो त स्वाभाविक कुरा हो। प्रधानमन्त्रीज्यूलाई त्यो त थाहा छ, प्रधानमन्त्री उहाँले त्यो कुरा अझ सायद तथ्यमा थाहा पाउनुभयो। त्यहाँ कतिवटा 32वटा कि 34वटा कतिवटा ठाउँमा विवाद छ भन्थे, एकताका 54वटा कि 100 कुनै 202 102 ठाउँमा विवाद छ भन्थे, त्यो त विविकीहरूले भनिबसेका छन् भनेपछि त्यो त स्वाभाविक रहेछ नि त। त्यसले गर्दा यो भनिसके पछाडि चाहिँ इन्डियाको सरकारले दबाब परेछ र यो कूटनीतिक रणनीति हो, यो चाहिँ बुद्धिमानहरूले गर्ने, अब लडाइँ लड्न मिल्दैन सकिँदैन भनेपछि के गर्ने त भने वार्तामा बसाउने निम्ति एउटा नेताले यो मान्छेहरूलाई अदृश्य किसिमबाट प्रमोट गरेको, यो खासमा प्रोभोक गरेको भनेर भन्छु मैले चाहिँ। त्यसले गर्दा इन्डियालाई प्रोभोक गरेर भए पनि वार्तामा बसाउने र आफ्ना कुराहरू कम्तीमा निर्कलमा पुर्याउनको निम्ति बालेनजीले गरेको रणनीति भन्ने मलाई लाग्छ।
भनेपछि अहिलेसम्म चाहिँ अरू चाहिँ प्रधानमन्त्रीहरूले नेताहरूले गर्न सकेनन्,
त्यो त उहाँहरूले भन्नको लागि भन्ने कुरा बेकारको कुरा हो। उहाँहरूको त त्यो विरोधको लागि विरोध चाहिँ गर्नु हुँदैन भन्छु। उही बरु एकतालि सोन हाम्रो सोन नेम्वाङले एकतालि भन्नु पऱ्यो विरोधको लागि विरोध नगर्नु, राम्रो कुराको समर्थन पनि गर्छु म त, त्यस्तो गर्नुपर्छ भन्छु भनेर भन्नुहुन्थ्यो भने जस्तै हामीले विरोधको लागि विरोध गर्ने अहिले बालेनजीले जे गर्नुभएको छ हामीले वेट एन्ड सी, पोजिटिभ कुराहरूमा समर्थन गर्ने, खराबै कुरा गरिहाले लाग्यो भने अलिकति खबरदारी गरिन्छ हो।
विरोध नगरौँ। हो यो हो।
तर त कामै छैन, तँलाई राजीनामा दिए त हटिहाल भनेपछि यो चाहिँ यो उत्ताउलो खालको सस्तो राजनीति मात्रै हो, यसो गर्नु हुँदैन भन्न चाहन्छु।
तपाईँ लामो समय राजनीति गरे व्यक्तित्व हो होइन? बालेनजीले 35 वर्षसम्म चाहिँ सुकुम्बासीलाई चाहिँ त्यहाँ चाहिँ गिजलिरहेका थिए, हामी लाल पूर्जा दिन्छौँ, हामी तिमीहरूलाई यो गर्छौँ, त्यो एमाले काङ्ग्रेस होइन लगायतका पार्टीहरूले, पुराना पार्टीहरूले भनिरहेको थियो।
एमाले काङ्ग्रेसहरूले, विशेष गरी एमाले हो, पुराना पार्टीहरूले
तर बालेनले चाहिँ एक महिना नपुग्दै चाहिँ सुकुम्बासीलाई चाहिँ त्यहाँबाट चाहिँ हटाउन उनी सफल भए। यो उनको त्यो बेलामा चरम विरोध पनि भयो, तर अहिले त त्यो विरोध पनि कम भएको देखिन्छ र सुकुम्बासीहरूलाई रियल सुकुम्बासीलाई चाहिँ दिने पनि भनेको छ। यो राजनीतिक दृष्टिकोणले के छ, यो चाहिँ यिनीहरूको अरू दलको चाहिँ त्यहाँ ब्याक फोर्स थिए, त्यहाँ मानिसहरू थिए, उनीहरू त्यहाँ आउँथे र उनलाई चाहिएको बेला त्यो मान्छे परिचालन गर्थे भन्ने कुरो, ढुङ्गा हान्नलाई भन्ने कुरो पनि थियो।
ढुङ्गा हाल्नलाई, आन्दोलन गर्नलाई।
अनि यो चाहिँ यो कुरोलाई चाहिँ कसरी तपाईँले लिनुभएको छ?
यो पुराना दलहरूले, अब माफ गर्नुहोस् तपाईँ पुराना दलहरू पनि मेरा थुप्रै मित्रहरू हुन्छ, तपाईँलाई कहिलेकाहीँ अप्ठ्यारो लागेन, तपाईँहरूको चाहिँ इन्ट्रेस्टमा के देखियो भने यिनीहरूको बिचमा आवाज उठाए जस्तो गर्ने, उठाउने पनि, तर निर्गोलमा चाहिँ नजाने, त्यो चाहिँ उयो त्यो यसो छ नि कहिलेकाहीँ छरे जस्तो गर्ने अनि त्यसलाई जोगाइराख्ने, त्यो भनेको जो सुकुम्बासीलाई कायम राखिरहने, त्यो भएपछि आन्दोलन गर्ने पर्ने बेलामा ढुङ्गा मुढा गर्ने बेलामा तिनीहरूले मान्छेलाई कुरो टुटाएर ट्रकमा हालेर हुन्छ के हुन्छ, अब आन्दोलन गर्ने फेरि नजिक पनि छ ल्याउने। तपाईँहरूको इन्टेन्सन गलत भयो, तपाईँ सरकारमा पटक पटक हुनुभयो अनि सरकारका जग्गाहरू पनि तपाईँले धेरै खानु पनि भयो रहेछ।
युज भयो,
अहिले फेरि हाम्रो विष्णुजीको 35 बिघा, जबकि 10 बिघाभन्दा बढी त खासमा एउटा व्यक्तिले आफ्नो नाममा राख्नै मिल्दैन भन्ने नेपालको कानुन छ क्यारे।
राख्न पाउन निजी नाममा
भने 35-35 बिघा हुँदै गर्दा त बुटोल क्षेत्रमा भएका सबै सुकुम्बासीहरूलाई त्यही 35 बिघामा 4-4 कट्ठा खेती गर्न नि पुग्छ, भात खान नि पुग्छ, बस्न नि पुग्छ नि त। 4-4 कट्ठा दिएर भए पनि सुकुम्बासी समाधान गर्नुहुने रहेछ क्यारे। भनेपछि तपाईँले सुकुम्बासी समाधान गर्ने भने विधि नियम कानुन फेर्नु हुँदो रहेछ। फेरेपछि चाहिँ त्यो जहाँ जहाँ सार्वजनिक जग्गा छ, सरकारको जग्गा छ, त्यो जम्मै झ्यापझ्याप पार्ने र आफ्ना नेता कार्यकर्ताहरूलाई आफ्नो नाममा ल्याउने र धन्याउने खेलभन्दा बाहेक तपाईँले गर्नु भएन। र वास्तविक सुकुम्बासीलाई चाहिँ सधैँभरि सुकुम्बासी रहनु। तपाईँ भन्नु न, हजुरबा पनि सुकुम्बासी थियो अरे, बाउ पनि सुकुम्बासी छ, नाति पनि सुकुम्बासी, यस्तो पनि हुन्छ यो देशमा। भनेपछि यो गणतान्त्रिक देशमा भने त नागरिक नै अब सर्वसर्व भइसक्यो बाबा, तिनीहरू अब दास होइनन्, तिनीहरू त सार्वभौम नागरिक भइसक्यो। भनेपछि सबै समान हो यो देशमा, चाहे ज्ञानेन्द्र हुन्, चाहे प्रचण्ड हुन्, चाहे त्यो सुकुम्बासी बस्ने मान्छे हुन्। भने त्यो मान्छेलाई उसलाई ऊ नेपालको नागरिक भने उसले खासमा संविधानमै कसैको पनि घरविहीन मान्छे हुनु हुँदैन, कसैको पनि भोको पेट मर्नु हुँदैन, खासमा त्यो त मौलिक अधिकार राखेको छ अहिलेको संविधानले। भनेपछि त्यो अनुसार तपाईँले कार्यान्वयन गर्न पर्ने ठाउँमा उल्टो त्यो सुकुम्बासीलाई जोगाई जोगाई आन्दोलनको लागि प्रयोग गर्ने, भोटको बेला प्रयोग गर्ने, मुखले भन्ने, जग्गा चाहिँ आफ्नो नाममा पार्ने, यो खालको खेल खेलिराख्दै हेर्दै अहिले बालेनजीले सुकुम्बासी समस्या उहाँले हुन त उहाँले मेयर हुँदा पनि यो कुरा समाधान गर्नु खोज्नुभएको थियो, त्यतिखेर चाहिँ सरकार उहाँहरूको भएर गृह प्रशासन साथ दिएन। अहिले प्रधानमन्त्री आफै भइसकेपछि उहाँले यो कुरा जुन कुरा गर्नुपर्छ, यो कुरा गर्दै गर्दा अलिअलि अस्तव्यस्तता, अलि व्यवस्थापन अलि भएन कि पहिले ठाउँहरू के के कुराहरू चाहिँ यतिसम्मको जग्गा यहाँ यहाँको जग्गा यति यति दिने भन्ने कुराको अलि अनुसन्धान गरेर हटायो भने हुन्थ्यो भन्ने एउटा तर्क चाहिँ आयो।
आयो।
तर बालेनजीको इन्टेन्सनले नै, उहाँको इन्टेन्सन कुराहरू मैले इन्टेन्सन चाहिँ उहाँको के देखियो भने सुकुम्बासी सधैँ 3 पुस्ता 4 पुस्ता सुकुम्बासी बने होइन, सुकुम्बासी नै हो भने उसलाई जग्गा जमिन दिनुपर्छ, उसलाई जग्गाको लाल पूर्जाको मालिक बनाउनुपर्छ, भूमिको मालिक बनाउनुपर्छ, ऊ पनि केही नभएको जस्तो बनाउनु हुँदैन भन्ने खालको उहाँको इन्टेन्सन भएरै उहाँले सुकुम्बासी बस्ती हटाएर अनि होल्डिङ सेन्टरमा राखेर खानेकुरा खुवाएर जुन कुरा गर्नुपर्छ त्यो गर्दै गर्दा यहाँ 4वटा घर हुने सुकुम्बासीहरू त आफ्नै घरमा गरी बसिसक्यो भने मैले सुनेँ, त्यहाँ मैजुवालतिर पनि सुनेँ क्या, खासमा चाहिँ 4वटा घर रहेछ अरे, कुनै कसको कसको दुईवटा रहेछ अरे, अनि घर सबै खाली गरेर अनि सरसफाइ गरेर रङरोगन गरेर त्यहाँ सरेर भने पनि सुन्यो। भनेपछि त वास्तवै सुकुम्बासीहरूलाई चाहिँ बालेनजीले साँच्चै समस्या समाधान गर्न खोजेर सुकुम्बासी पनि खुसी छन्। अब यो नामधारी जुन सुकुम्बासी थियो नि, त्यो भूमाफिया सुकुम्बासीको नाममा सुकुम्बासी ठाउँमा जग्गा घर बनाउने अनि त्यही भाडामा दिने, त्यहाँबाट फेरि धनी हुने, अनि त्यही सुकुम्बासीलाई फेरि आन्दोलनमा उराल्ने, या त एमाले काङ्ग्रेस माओवादी कार्यकर्ता त्यसरी घर बनाएर बसेका थिए। भनेपछि त्यो नामधारी सुकुम्बासीहरू जो भूमाफियाहरू थियो तिनीहरूलाई चाहिँ साइड लाग्यो नि त अहिले त। सुकुम्बासीको आदि समस्या समाधान भइसक्यो खासमा अहिले, किनभने त्यो भूमाफियाहरू सुकुम्बासीको बहानामा धन थुपार्न चाहिँ व्यस्त भएकाहरू त अहिले आफ्नो घरमा गएर बसे। अब जति बाँकी सुकुम्बासी हुनुहुन्छ उहाँहरूको लागि उहाँहरू जग्गा, अब यो भन्ने बित्तिकै ल यो जग्गा तँलाई भन्न त मेरो लालपूर्जा दिने होइन नि त, राज्यले त्यसको पनि मिटिङ बस्नुपर्छ होला, त्यसको पनि त नियम कानुन होला, कुनै कुनै कानुन बाधा बन्न सक्छ, त्यो कानुन सायद फेर्न पनि हुनसक्छ। त्यसलाई उहाँले अस्ति पनि भन्नुभयो हामी एक वर्षभित्रमा यो कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ। उहाँहरू त्यो काममा लागिरहनु भएको छ र बालेनजीले सुकुम्बासी हटाएर नेपालको इतिहासमा एउटा छलाङ मार्नुभएको छ, राम्रो काम गर्नुभएको छ।
र उहाँले अब सेटल गर्ने कुरामा गम्भीरतामा उहाँ लाग्नुभएको छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दा यो राम्रो काम गर्नुभएको छ, उहाँलाई बधाई छ।
अब यो महाधिवेशन उहाँहरूको चितवनमा पनि अब हुँदै पनि छ, अब केही समयपछि सकिन्छ पनि। यो महाधिवेशनमा उहाँहरूको जुन धरातलमा टेकेर उहाँहरूले गर्दै हुनुहुन्छ, यो निलो क्रान्ति भनेर सम्पूर्ण मानिसहरूले भोट पनि हाले, एकदम ठुलो शक्तिशाली पार्टी पनि बनाए, सबभन्दा ठुलो पार्टी पनि भयो, युवा प्रधानमन्त्री भए,
हाले भयो, युवा मन्त्रीमण्डल बन्यो।
मन्त्रीमण्डल बन्यो। यो युवाहरूको टिमले अब देश बन्छ भनिरहेछन्, तपाईँ के यो देश बनेको चाहिँ देखिरहनु भएको छ?
म दुई चारवटा कुराहरूबाट पोजिटिभ, किनभने अहिले एउटा कुरा त कस्तो भने नेपालीको एउटा बानी मलाई बडो, तपाईँहरू आधुनिक जनसमुदाय, म तपाईँलाई पनि यो टेलिभिजन मार्फत, यो अनलाइन टेलिभिजन मार्फत पनि म यहाँलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू नेगेटिभको लागि नेगेटिभ भन्ने नभन्नुहोस् क्या। जस्तै उदाहरणको लागि हामीसँग पानी, पिउने पानी, स्वस्थ पानी थिएन अरे त्यहाँ, मानौँ अब काहीँ हिलै थियो, काहीँ अलिअलि सफा थियो, के थियो, हामीलाई थाहा छ। हामी खेतमा काम गर्ने मान्छे कहिलेकाहीँ घरबाट पानी ल्याउने भ्याएन अथवा मोल नजिक थिएन भने त्यो समामा बग्दै गरे पानी हुन्छ नि, त्यो सँगै देखेर कहिलेकाहीँ हामीले समाबाट पनि पानी खान्थ्यौँ। भनेपछि त पानी खानै हुँदैन, यो सबै पानी चाहिँ पाउन योग्य छैन भन्दै भन्दै त मान्छे त डिहाइड्रेसन भएर मर्छ। भने पछाडि त समामा आएको सफा सफा पानी भयो भने खानु त पऱ्यो नि त जिउनलाई त। बरु भोलि भुँडो दियो भने हस्पिटलमा गएर बरु फेरि त्यो एन्टी के अरे डाइजेस्ट साइजेस्ट के के किनेर खाउँला, रेनिटिडिन केही किनेर खाउँला भनेर भयो भने त पानी त खानु पऱ्यो नि त। अब पानी खानै हुँदैन चाहिँ भन्ने, अनि पानी ल्याएर पनि नदिने, अनि त्यो मिनरल वाटर पनि नलिने, अनि यो भनेको कस्तो खालको हुन्छ भनेपछि अहिले बालेनको सरकारलाई विपक्षी पार्टीहरूले जुन किसिमबाट विरोध गरिरहनु भएको छ, तपाईँले विरोध गर्ने बेला भएन। तपाईँले राम्रो नगरेका कारणले गर्दा, तपाईँले भ्रष्टाचार गरेका कारणले गर्दा, तपाईँले देश लुटेका कारणले गर्दा, तपाईँले अलिअलि सरेर सबै आफ्ना कार्यकर्तालाई भरिभर, आफ्ना नातागोता भरिभर आफू गजबको मोटे सुकुम्बासीमा घर बनाएर बसेका मान्छे आज 18 अरब सरे सम्पत्ति भनेर मिडियामा आउँछ। यस्ता टाइपका तपाईँले गरेकै कारणले गर्दा यति राम्रो व्यवस्था हुँदाहुँदै यहाँ पुरातनवादीहरूले आर्यघाटमा पन्साइसकेको, आर्यघाटमा लगेर थन्क्याइसकेको, लास बनिसकेको राष्ट्र संस्था फेरि जगाउँ कि जगाउँ कि भनेर एक खालका 2-4 हजार मान्छेले पुरपुर गर्न पाएको बहाना पनि के कारण भन्दा तपाईँहरूको नालायकपनले गर्दा हो। भनेपछि यो व्यवस्था यति राम्रो व्यवस्था नै व्यवस्था खत्तम हो कि अब यो व्यवस्थाले देश बन्दैन कि? विश्व त्यही व्यवस्थाले बनेको छ, विश्व विकसित भएको छ, विश्वले टेक्नोलोजीमा यत्रो विकास गरिसक्यो भने व्यवस्थै खत्तम हो कि भन्ने ठाउँमा कसले पुर्यायो भन्दा तपाईँ व्यवस्था ल्याउनेहरूले नै पुर्याउनु भयो। भने पछाडि तपाईँले नगरेका कारणले गर्दा जनताले वाक्क दिक्क भएर बुझे नबुझे रिसले भए पनि सबै निलो क्रान्तिवाला अर्थात् राष्ट्रवाला भोट हालेका छन्। उसको 2/3 छ, उसको यङहरूको सरकार बनाएको छ, प्राविधिकहरू पढेलेखा मान्छेहरू आएका छन्, उनीहरूले 100वटा सुधारका कार्यक्रम ल्याए। यत्रो भद्रगोल छ, यत्रो निराशा छ, यत्रो बिचमा आएको एउटा नयाँ सरकार छ, अनुभव भए छैन, फेरि त्यहाँ ब्युरोक्रेसी छ, फेरि हिजोदेखिको मजाले मोटाएर गर्दन यत्रो बनाएर भुँडी ठुलो बनाएर 21 21 ठाउँमा घर किनेर 20 अरब बनाएको पिउनको समय यहाँ 20वटा घर छ भन्छन्। त्यस्तो खालको समुदायभित्र उसले काम गर्नु परेछ। कहाँनिर च्याप्पै समातेर कुन चाहिँ नर्स समातेर चाहिँ त्यसको पुरै सिस्टम परिवर्तन हुन्छ, त्यसलाई सायद अनुभव गर्नु बाँकी चाहिँ होला। तर उहाँहरूले जुन किसिमबाट काम गरिरहनु भएको छ, जसरी चुस्त दुरुस्त अहिले भ्रष्टाचारलाई कारवाही गर्नेदेखि लिएर कतिवटा कर्मचारीलाई कारवाही गर्नेदेखि लिएर अहिले यो के अरे यो के अरे शुद्धिकरण सम्बन्धी अनि यो अर्को आयोग जुन बनाएको छ यसलाई सक्रिय बनाउने काम भइरहेको छ।
सम्पत्ति शुद्धिकरण।
पुलिसहरूको ड्रेस परिवर्तन गर्ने कुराहरू भएको छ, पुलिसलाई अलिकति मनोबल बढाउने कुराहरू भइरहेको छ। यो सबै कुरा भनेको चाहिँ पोजिटिभ कुराहरू, सुकुम्बासीको समस्या समाधान गर्ने कुराहरू भइरहेको छ। भनेपछि यो पोजिटिभ कामहरू गर्छ। रातारात अनि तिमीले 35 वर्षसम्म अलिअलि सरेर अलिअलि विकास बढाएर अनि अरू सबै देश आफू लुटेर बसेको छौ, त्यसले गर्दा जनता वाक्क दिक्क भएर भोट हालेको छ। त्यत्रो जनताले पत्याइसक्यो भने तपाईँले किन विरोध गर्नु पऱ्यो क्या? अब जनताले पत्याएको छैन, उहाँले काम गर्नुहुन्छ, चुप लाएर ज्ञानी भएर भयो नि यो जनता त भेडो त होइन, ऊ त लाटो त छैन। बालेनले साँच्चै 5 वर्ष काम गरेन, 3 वर्ष काम गऱ्यो भने त भोलि त्यही जनताले ओइ बालेन हट भन्ला नि त। भने जनतामा पो भरोसा गर्ने त खालि प्यार प्यार गरेको छ, विरोधको लागि विरोध गरेको छ, यो भनेको छ त्यो भनेको छ। पहिले उहाँ कति तुकान उखा र तुकान भनेको यो ओली भन्ने मान्छे के हो, कुन टक्क ग्यास घर घरमा ग्यास बनाउँछु भन्छ, फेरि पानी जहाज बनाउँछु भन्छ, हाम्रो रकेट बनाउने भन्छ, यो ओली पनि कति गफाडी भनेर हिजो ओलीको विरोध गर्छ, धेरै बोल्यो भनेर। प्रचण्डे अर्को कुरा चाहिँ केही गर्दैन भन्छ, हिजो कति बोल्न जाने भन्थ्यो, बोल्यो भनेर रिसाएको। अनि बालेनले ठ्याक्कै त्यो कति बोल्ने नेतो काम चाहिँ गर्दैन भने भएर बालेनले चुप लाएर छ संसदमा बालेन आएन बालेन आएन, आउन चाहिँ किन पर्यो त नि, कामहरू गरे भइगयो त नि। तातन बुद्धसँग जनता यत्रोले पत्या छ, त्यत्रो 2/3 पत्या छ, 15 सालभन्दा पछाडि अहिले मात्रै इतिहासमा 2/3 पाएको छ भने त्यत्रो जनमत भएको पार्टी तपाईँ चुप लाग्ने।
देश बेच्छ, बेचेछ भने ज्ञानी हुने। अब के गर्ने? जनताले पत्या भने जनता अहिले बेच्नु बेच भनेछ भने तपाईँको को हो, तपाईँले के लाग्छ? त्यसले गर्दा अहिले बालनको विरोध गर्ने मलाई फेरि पनि के लाग्दैन भने बालनजीहरू चाहिँ उहाँले पुरानो दलले नगरे पनि थाहा छ, जनताको रिस पनि थाहा छ, जनताले किन भोट ओहिराए राष्ट्रसभामा त्यो पनि उहाँहरूलाई थाहा छ। त्यति मूर्ख मान्छे चाहिँ कि त पागलै हुनु पर्यो, त्यो भए प्रधानमन्त्री किन हुन्थ्यो? त्यतिको पढे लेखे मान्छेले उसले सबै कुरा त्यो बुझेर काम गर्दैछ। खासमा चाहिँ ऊ इन्टेन्सनली नै यो देशमा केही परिवर्तन गरौँ भनेर लागेको छ भने तपाईँहरूले विरोधका लागि विरोध गर्नु। अहिले तपाईँहरूको काम भनेको चुपचापसँग प्रार्थना गर्ने बहनी हो, अहिले विरोध गर्ने होइन। त्यो विरोधका लागि विरोध गर्ने, तपाईँको विरोध पनि कसैले सुन्नुवाला छैन। दुई तिहाई उसो छ, के विरोधले के हुन्छ? ज्ञानी हुने, कसो गर्नुहुन्छ हेर्ने, कहिलेकाहीँ होइन अलिक त्यसो नगर्ने बरु प्रेमपूर्वक सम्झने। बालनजी हामीले नि अनुभव गर्नु, यसो यसो चाहिँ नगर्नुहोस्, तपाईँले यसो यसो गर्दा हुन्छ, हामीलाई नि अनुभव छ भने बरु पोजिटिभ सल्लाह पो दिने। खालि यो गरे पनि अब्जेक्सन, त्यो गर्ने अब्जेक्सन, अनि गर्ने चाहिँ के त? केही पनि नगर्ने अनि चुप लाएर बस्ने हो, त्यसो भने चाहिँ देश सिद्धिन्छ हो। त्यसले गर्दा बालनजीहरूको नयाँ सरकारले जुन काम गर्दैछ, पुराना दलहरू तपाईँ ज्ञानी हुने, प्रार्थना गर्ने, यसो हेर्ने, अनि तल सांसद बन्ने तलब खाने, अरू ज्ञानी हुने, मलाई चाहिँ सकेसम्म नपक्रे हुन्थ्यो भनेर त्यो कामना गर्ने, अरू त्योभन्दा बढी गर्ने होइन। अनि यो प्यार प्यार गर्नु हुँदैन। अर्को कुरा चाहिँ अहिले भर्खर पनि हाम्रो विष्णुजीलाई पक्रिँदै गर्दाखेरि एमाले आन्दोलन गरे। अरे बाबा, तपाईँले कसको लागि आन्दोलन गर्ने? अनुसन्धान गरेको छ, नेपालमा कानुन छ, व्यवस्था छ, पुलिस छ, प्रशासन छ, उहाँहरूले केही नै कुरा देखेर अनुसन्धानको लागि समातेको छ। त अनुसन्धानको लागि समात्दै गर्दा अब मैले अस्तितिर मिडियामा सुने उहाँको यति अरब रे, 30 करोड कि कति चाहिँ कोही सेयर मार्केटमा रे। अरे बाबा, अनि उहाँले बुटवलमा सुकुम्बासीमा घर बनाएको मान्छे भनेर समाचारमा सुनेको भने एउटा भ्रष्टाचारी कोही मान्छे मेरै दलको भए पनि भ्रष्टाचारलाई चिरे पो समात्नुपर्छ, ठिक गऱ्यो बालेनले भनेर पो भन्न पर्ने ठाउँमा एउटा भ्रष्टाचारी समात्यो विरोध गरेको छ, अर्को भ्रष्टाचारी समात्यो विरोध गरेको छ, अर्को दिपकलाई समात्यो विरोध गरेको छ। यो टाइपको भने तपाईँ के भ्रष्टाचारीहरूको देश बन्नुपर्छ हो? अनि तपाईँहरूले मात्रै खाना पाउनुपर्छ हो? जनता चाहिँ मरे मरे हुनुपर्छ हो? यस्ता खालको वाहियात कुराहरू गर्ने होइन। ज्ञानी भएर अहिले सरकारलाई समर्थन गर्नुहोस् भन्न चाहन्छु।
भनेपछि रासपाले चाहिँ अरू दललाई पूर्वाग्रही प्रकारले यो होइन है।
पूर्वाग्रह होइन, पूर्वाग्रह होइन, यो सबै मिथ्या आरोप हो। पूर्वाग्रह भने त मलाई पनि समात्नु पऱ्यो नि त, पूर्वाग्रह त अर्कोलाई पनि समात्नु पऱ्यो नि त, पूर्वाग्रह भए त अरू पनि नेताहरू होला नि त, एमालेमा काङ्ग्रेसमा छैनन् र। भनेपछि उहाँहरूले त्यो सबै हेरिरहनु भएको छ। हेर्दै गर्दा अरे बाबा सानो त एक दुई गर्दा त उहाँले छोडिदिनु भएको छ, बिचरा यत्रो वर्ष दुःख गऱ्यो होस् एउटा घर त रहेछ भने त्यसले नि अनुसन्धान त छोडिदियो होला क्या, त्यो उसले मतलब राखेको छैन होला, तपाईँले घुसै खाएर छ भने पनि एउटा घर बनाएको छ, यतिचोटि मन्त्री सांसद भएर छ, मन्त्री पनि भएर छ, यसो हेरेको उसको एउटा गाडी रहेछ, स्यान्ट्रो हो कि खोइ के हो, स्कर्पियो, एउटा घर रहेछ, बैङ्कमा पनि खातामा त्यही 10-15 लाख छ, त्यसको त त्यसले छोकै छैन नि। यहाँ त अरबभन्दा माथि गएको मात्रै खोजी नीति हुँदैछ, स्रोत त चाहियो त। हिजो सुकुम्बासीमा घर बनाउने मान्छे आज साँच्चै मिडियाले भने जस्तो अरबौँ रुपियाँ सम्पत्ति छ भने कहाँबाट हो त? स्रोत त चाहियो त। अनि यो देश लुट्नको निम्ति हो त? यो देश तिम्रै लागि मात्रै बनायो हो त? जम्मा जम्मी मुठी भर भएका 30,000 के अरे 3,000 5,000 नेता होला, त्यो नेताको लागि मात्रै हो यो देश। तिम्रो लागि चाहिँ स्वर्ग हुनुपर्ने हो यो देश। यो देशमा 3 करोड चाहिँ छैन त। आज जनता हरेक दिन पढेको जनता विदेश भौतारिनु परेको छ, विदेशबाट पैसा कमाएर रेमिटेन्स यहाँ घर बालबच्चा पाल्नु परेको छ। भनेपछि तिमीले नगर्न पर्ने, अनि उसले केही गर्न खोज्दैन त्यसमा विरोध गर्ने। भ्रष्टाचार त हाम्रै नेता रहेछ भने पक्र भन्छ। प्रचण्डजी एकताले संसदमा भन्नुभएको थियो अनुसन्धान मबाट सुरुवात गर्नुहोस्। अरे बाबा त्यतिको हुन त उहाँले पनि मुखले मात्रै भन्नुभयो, साँच्चै भन्नु मलाई थाहा भएन, कम त्यतिको दम राख्नुहोस् न। भनेपछि ठिकै छ त, विष्णुजी समातोस् कि ओलीजी समातोस् कि भरतजी समातोस् कि रामबहादुर समातोस्, अनुसन्धान गर्छ, नेपालमा कानुन छ, होइन तपाईँको रहन्छ भने त छोडिदिइहाल्छ त। भनेपछि के को आन्दोलन, के को नाटक, क्या अस्तव्यस्त किन बनाउनु पऱ्यो? काम गर्न दिनुहोस्। भर्खर 2 महिना कि 3 महिना भयो बालनजीको सरकार, तपाईँले विरोध गर्ने बेलै भएन। उहाँले धेरै कुरा सुधार गर्न खोज्नुहुन्छ, उहाँले धेरै कुरा गर्नेवाला हुनुहुन्छ। त्यसले तपाईँले कम्तीमा पनि 3 वर्षपछि मात्रै ओइ बालनले गरेन भन्यो भने त्यो देख्नु भने 3 वर्षपछि चाहिँ केही भन्नु मिल्ला।
तर 3 महिनामा छैन।
यो अहिले 3 महिनामा चाहिँ तपाईँहरू चुपचाप लानु, जनता तपाईँको त्यो विरोध देखेर जनता फेरि त्यही जसले 2/3 दिएको छ नि भोट, त्यो जनता के भनेको छ, हेत्तेरिका तिमीहरूको बुद्धि अझै बुद्धि फिरेन नि, अझै ज्ञानी भएर बस्नु न बालनजी, तपाईँ जे जे छ यो देश के के बनाउनु पर्ने बनाउनुहोस्, कहाँ कहाँ प्वाल छ, कहाँ कहाँ भङ्ग परेको छ, कहाँ कहाँ भत्किया छ, सबै मिलाउनुहोस्, यो देश बनाउनुहोस्, हामी तपाईँ साथमा छौँ। अहिले तपाईँले भन्ने त्यति हो, जनता उसको पक्षमा छ, तपाईँले विरोध गरेर के हुन्छ?
अब यो हुँदै गर्दाखेरि रविले चाहिँ महाधिवेशन के भन्नुभयो भने झुक्किएर मेरो खुट्टामा बल आयो भने अहिले वर्ल्ड कप पनि चलिरहेछ, म फेरि बालेनलाई नै त्यो चाहिँ गोल हाल्न चाहिँ बल दिन्छु भनेर चाहिँ उहाँले समर्थन एक प्रकारले चाहिँ समर्थन गर्नुभएको छ। र फुटाउने शक्ति पनि त्यही कार्यक्रममा चाहिँ बाबुराम भट्टराईले तपाईँलाई चाहिँ रवि ठुलो कि बालेन ठुलो भनेर मान्छेले गिजाउँछन्, ए उचाल्छन्, अनि तपाईँहरूलाई फुटको चाहिँ ल्याउँछ, भनेर चाहिँ यता सचेत गराउनु भयो।
सचेत गराउनु भएको छ।
र यता फेरि गगन थापाले चाहिँ तपाईँहरूको चाहिँ हामी चाहिँ प्रतिस्पर्धी हौँ, शत्रु होइनौँ भनेर उहाँले भन्नुभयो। र यो हुँदै गर्दाखेरि त रासपालाई पनि त यो चाहिँ कतिले समर्थन गरेका छन्, कतिले त अब त्यो प्रतिस्पर्धीहरूले त दह्रो चाहिँ विरोध पनि गरिरहेका छन् त।
यस्तो छ र
उनले अब गोल हान्ने चाहिँ के केमा हान्नुपर्ने हो? ट्याङ ट्याङ गोल त हान्ने त अब रविले चाहिँ दिइसकेका छन् पास।
यस्तो यस्तो यहाँ नेपालमा कस्तो छ भने नि, दुई तिहाईको सरकार छ, यो देश परिवर्तन चाहिरहेछ क्या। खासमा तपाईँ जेसुकै भन्नुहोस्, रवि आओस्, भरत आओस्, राम आओस्, श्याम आओस्, जनताको चाहनामा एउटै सपना के छ भने यो देशमा भएको व्यथिति अन्त्य होस्, भ्रष्टाचार रोकियोस् र जनजीविकाको सवालमा सरकारले निर्णय गरोस्, काम गरोस्। एउटा त्यस्तो खालको सरकार खोजिरहेछ क्या। त्यो अन्धार त आउँदैन, यो त नेपालबाटै आउने हो, नेपाली नै हुने हो भनेपछि त्यो बन्दै गएर बल्ल दुई तिहाईको छ र नेपालमा जनताको ठुलो आशा छ, यसले केही न केही गर्छ, केही न केही गर्छ भन्ने छ। अब यो गर्दै गर्दै यहाँ फुटाउनलाई अब जस्तै अस्ति रविजी इन्डियाबाट आउनुभयो, आउने बित्तिकै उहाँहरूको कारण अब इन्डियाबाट आएपछि अब रासोपा फुट्छ, अब रासोपा रवि प्रधानमन्त्री हुन्छ। अब यो मिडियावाला पनि क्या त्यो के भन्दा के हुन्छ
केही पाएनन्, अब त्यो मुद्दा चाहिँ उचाल्न खोजे।
उचालेका छन् है। अब त्यहाँ त्यति मात्र होइन, यहाँ त पैसा करोडौँ रुपियाँ दिएर बालेनको नजिक बन्नुहोस् है तपाईँ, जसरी पनि बरु बालेनलाई खुवाउनुहोस्, के गर्नुहोस् होइन, बालेनको नजिकको एकदम हितैषी मित्र बन्नुहोस् र उसलाई बिस्तारै बिस्तारै चाहिँ रविको विरुद्धमा खडा गर्नुहोस् है प्लिज भनेर यहाँ कसैले लगानी गरे पनि हुनसक्छ।
खुसी बनाउनुहोस्
त्यस्तै बालेनजीलाई नजिक बन्नुहोस् भने पनि लगानी गरे हुनसक्छ, अनि उचाले पनि होला।
भित्रभित्रै उचाल्ने पनि होला नि त्यहाँ।
अनि यो कुरालाई मिडियाले पनि बेला बेलामा छुस्छ छुस्छ फाल्छ, बाहिर पनि चलखेल हुन्छ होला, कुरा कानमा त रविको पनि सुन्छ, रविले पनि सुन्नुहुन्छ, बालेनले पनि सुन्नुहुन्छ होला नि त।
होइन, सुने कारणले भले उनले
ओ त्यसैले गर्दा रविजीले भनेको कुरा के हो भने अहिले हामी तपाईँहरूको यो मुख मिठाएर उहाँले भन्नुभएको थियो त, मान्छेहरूले यहाँ मुख मिठ्याएर बसेका छन् भनेको चाहिँ फुट्दै हुन्थ्यो भनेर मुख मिठ्याएका छन्, हामी त्यति सजिलै यो हुन दिनेवाला छैनौँ भनेको मतलब उहाँले आफ्नो आफ्नो सोलरेटी चाहिँ बालेन सर के अरे बालेनज्यूसँग दिएर उहाँले के म्यासेज दिएको हो महाधिवेशनलाई भने नेता कार्यकर्ता तपाईँहरू पनि भित्र कुनै पनि कतैबाट परिचालित भएर चलखेल नगर्नुहोस्, तपाईँले उचालेर बालेनलाई कमजोर बनाएर त्यो बल चाहिँ मानौ मेरोमा मैले बनाउन सक्छु, म प्रधानमन्त्री बन्छु भन्ने परिस्थिति आछ भने पनि म यो बल चाहिँ बालेनजीलाई नै बलियो बनाउँछु, किनभने यो स्थायी सरकार चाहिएको छ अहिले।
हो नख मेटाउनुहोस्।
त्यसले बालेनजीले जुन खालको काम गर्नुहुन्छ, हामी त सरकार, अरे बाबा रासोपाको सरकार हो त यो त, बालेनको थोरै सरकार हो त। भनेपछि हामी सरकारलाई मजबुत बनाउँदै देश र जनता विषयमा गम्भीर छौँ। रवि प्रधानमन्त्री बन्ने कि बालेन प्रधानमन्त्री बन्ने ठुलो कुरा होइन भन्ने म्यासेजको लागि उहाँले चाहिँ म गोल बालेनजीकैमा पठाउँछु भने मतलब चाहिँ तपाईँ प्रधानमन्त्री बन्नलाई पुरै सिट पुग्यो हाम्रो छ है भने तापनि म त्यो तिम्रो त्यो ललिपपमा बिक्नेवाला छैन र अहिलेको सरकार बालेनजी हो र बालेनजीले गर्ने काममा गर्ने भनेको रासोपा अर्थात् मैले गरेँ भन्ने म्यासेजको लागि उहाँले बल उहाँकैमा फाल्छु भनेको चाहिँ त्यो चाहिँ विरोधीहरूको मुख मिठोलाई उहाँले तितो फालिदिएको मात्रै हो, करेला फालिदिएको मात्रै हो।
भनेपछि बालेनलाई र यो महाधिवेशनले रासपालाई चाहिँ अब कतातिर डोहोऱ्याउँछ?
महाधिवेशनमा दुई तिनवटा कुरा, महाधिवेशनमा एउटा त यति धेरै जनसमर्थन आयो कि उहाँले भोट पनि यत्रो धेरै आउँछ भन्ने ठानेको थिएन, रविजीले पनि भन्ने ठानेको थिएन, बालेनले पनि भन्ने ठानेको थिएन, यो यत्रो धेरै जनसमर्थन आयो। यो चाहिँ उहाँहरू लोकप्रिय भएर अचम्म भएर आएको पनि होइन, उहाँहरू पनि भ्रममा पर्नु हुँदैन। यो भएको कुरा के हो भनेदेखि सासूको रिस चाहिँ बुहारीमा पोख्या कि बुहारीको रिस कन्या पोख्या भने जस्तो भएको जस्तै यो पुरानो दलहरूको मुखको मिठो नारा जनताको भुँडी आफ्नो देखेर जनता वाक्क दिक्क भएर भोट जेसुकै होस् भनेर हाले भोट हो।
जस्तै
खासमा चाहिँ जनसमर्थन त्यसरी आएको छ भने भोट पनि त्यसरी आयो, सांसद पनि त्यसरी नै जित्यो। अब अहिले पार्टीको अधिवेशन बोलाइयो होइन त, अब यो त यसलाई वैधानिक त दिनु पऱ्यो, 5 वर्ष हुन लाग्यो होला भनेपछि यसलाई वैधानिक दिउँ भनेर भन्दै गर्दा उहाँहरूले अधिवेशन त गर्नुभयो।
पर्यो, 4 वर्ष भयो।
अब कार्यकर्ताहरू त उर्लिया कार्यकर्ता छ, अहिले सरकार छ होइन, अब फेरि यहाँ पनि त थरीथरीका मान्छे छन्, त्यहाँभित्र पनि स्वार्थ लिने मान्छे छन्, निस्वार्थमा देशको भलो चित्तने मान्छे पनि छन्, मौका खोज्ने मान्छे पनि छन्, लभिङवाला मान्छे पनि छन्, सबै खालका छन्।
विभिन्न विभिन्न पार्टीबाट आएका पनि पाइन्छ।
विभिन्न पार्टीबाट आएका त्यता ठाउँ नपाएर यता आएर चोरीफुरी गर्ने पनि छन्। यो सबै मान्छेहरू भद्रगोल भयो त्यहाँ। अलिकति व्यवस्थापनमा कमजोरी चाहिँ देखियो उहाँहरूकोमा। तर अहिलेको महाधिवेशनले एउटा कुरा, मान्छे जतिसुकै, मैले त नेगेटिभ पनि समाचार देखेँ, जतिसुकै नेगेटिभ भन्नुहोस्, अहिलेको महाधिवेशनले रासोपालाई एक बनाएको छ र रवि र विशेष गरी रवि र बालेनलाई एक बनाएको छ। जस्तै उहाँहरूले चुनाव उठ्दा रविजी निष्पक्ष के अरे निर्विरोध सभापति, बालेनजी निर्विरोध वरिष्ठ नेता, तपाईँ ढुक्कै सरकार चलाउने, रविजी ढुक्कै पार्टी चलाउने भन्ने जुन खालको स्पष्ट म्यान्डेट उहाँले जुन लिइरहनु भएको छ नि, यो इतिहासमा ठुलो सफलता हो।
वरिष्ठ नेता।
यत्रा धेरै मान्छे छन्, यत्रा धेरै त्यहाँभित्र पनि षड्यन्त्र छ, त्यो सबैलाई चिरेर उहाँहरूले अहिलेको म्याराथन पुरै सफल भन्नुपर्छ। अब तलका कार्यकर्ताहरू होइन, उप के अरे सभापतिदेखि लिएर गएर महामन्त्रीदेखि लिएर केन्द्रीय सदस्य, यत्रो अरे बाबा 280-85वटा त सांसद छन्। अब 50 लाख जनता आज रासोपाको समर्थन, 48 लाख जनता रासोपा भनेको भोट घट्यो, भोट खस्यो 1 करोड चान्चुन, अनि 1 करोड चान्चुनमा 48 लाख भोट रासोपा भनेको आधी जनसङ्ख्या उसको पक्षमा छ आज। अनि त्यत्रो जनसङ्ख्याको समर्थन भएको पार्टीमा अलिअलि व्यवस्थापनमा खात्राकुत्रो हुनु, आकाङ्क्षीहरू धेरै हुनु, होइन मैले पाउनुपर्छ भन्नु। मैले यो रविजीको एउटा सायद उहाँको प्रशिक्षण कार्यक्रमको होला सांसदहरूलाई, अनि उहाँले एउटा कुरा के भन्ने हुनुहुन्थ्यो भने हो बडो राम्रो रविजी, मैले त्यतिको नेता हुनुहुन्छ जस्तो त मलाई लागेको थिएन, किनभने तर उहाँको यो बोली अस्ति सुन्दै गर्दा चाहिँ यो नेता साँच्चै राम्रो छ भने मलाई पनि पर्यो।
खारिएको भयो पछिल्लो समय
किनभने उहाँले के भन्नु भने, मित्रहरू आज हामी जुन ठाउँमा आइपुगेको छौँ, जुन व्यवस्थाले हामीलाई आज दुई तिहाई दिएको छ, यहाँसम्म ल्याएको छ, त्यसको योगदान बिर्सिनु हुँदैन।
यहाँसम्म ल्यायो।
अब अहिले ठुलो रुख बन्यो हो, फल पनि धेरै फल्यो, तर हामीले याद गर्नुपर्छ कि त्यो फल भन्नुभन्दा पहिला चाहिँ सानो बेर्ना ल्याएर त्यसलाई मलजल गर्ने, बार्ने, बाख्रा कुखुराबाट जोगाउने, के के गर्ने जुन योगदान गर्यो नि हिजो हजुरबाउले गर्यो होला, उसले फल खानु पर्छ। आज फल हामी खाँदैछौँ, तर त्यसको योगदान चाहिँ हिजोको 10 वर्ष जनयुद्ध चाहिँ जनता मर भन्दा किन मऱ्यो भन्दा उसको परिवर्तनको चाहना थियो भने त्यो परिवर्तन चाहना ऊ
निष्पक्ष।
खोट रूपले सङ्ख्या नराखिकन जुन लड्यो नि, त्यो लडेको जगमा आज हामी आएका हौँ। त्यसलाई त तपाईँहरूले योगदान खोज्ने हो भने त तिनीहरूले खोज्नु पऱ्यो, 10 वर्ष लड्नेहरू आज अपाङ्ग भएकाहरूले खोज्नु पऱ्यो। हामीले त खासमा, मैले पनि खासमा मलाई यो क्रेडिट चाहियो भन्ने बेला भएन, मैले पनि त्यत्रो योगदान केही पनि गरेँ होइन। फुत्त आयो, नेता भयो, कात्रकुत्तो गऱ्यो, दुई तिहाई आयो, ठुल्ठुलो भइसक्यो, रविजी भन्छन्, त्यो भएको मात्रै हो। वास्तवमा योगदान त हिजो 10 वर्ष लड्नेहरूको योगदानलाई सम्झनुहोस्। त्यसले हामीले त्यो जगमा हामी यहाँ उभिएर आएका हौँ भनेर उहाँले चाहिँ एउटा इतिहासलाई पनि कभर गर्नु। मैले उहाँले बाबु के अरे प्रचण्डलाई वा भने होइन, तर प्रचण्डको आह्वानमा जनयुद्धमा लाग्ने ती शहीदहरू, ती अपाङ्गहरू, ती हिजो आन्दोलनमा त्यो 80% भूमिहरूमा मान्छे तराई तराई भएर भए पनि यो व्यवस्था जुन परिवर्तन गरे, हामी यसको जगमा आइपुगेको छौँ, हामीले फल खान पाएको छौँ, हामीलाई सित्तैमा आएको यो खासमा चाहिँ। त्यसलाई हामीले यसमा अब धेरै कुराहरू खोज्ने, मेरो योगदान म त सुरुदेखि, के को सुरुदेखि, तपाईँ सुरुदेखि कि नसुरुदेखि तपाईँलाई मान्ने भनेको छन्, नमस्ते गरेको छन्, उहाँ भनेको छन्, उहाँले जुन खालको विश्लेषण गर्नु यो वास्तवमै राम्रो गर्नुभयो। अर्को एउटा कुरा, अर्को कुरा अस्तिको महाधिवेशनको कुरा हो। तपाईँ मित्रहरू, तपाईँहरू यो पत्रकारहरू पनि, तपाईँहरू पनि धेरै भ्रम छर्ने होइन, अनि त्यो काङ्ग्रेस एमालेको हिजोबाट अलिकति यो एबाट छाएर भुँडी अगाएर होइन पैसा यसो घर सर बनाएको पत्रकार तपाईँ पनि होसियार हुनुहोस्, किन यसले परिवर्तन खोजेको छ, जनता परिवर्तनको पक्षमा छ, त्यसले त निलो क्रान्तिको साथ दिएछ। तर तपाईँहरू चाहिँ होइन राजा बनाउँछ, राजा ल्याउँछ, बाबुले के को राजा ल्याउँछ, आफै राजा भएछ। अनि त्यहाँ उसले भोलि राजा चाहिँ उठ भने उठ, बस भने बस, अहिले त्यहाँ नेपालको जा त भनेर हेर्दा प्रधानमन्त्री त्यस्तो खालको व्यवस्था ल्याउँछ उसले।
होइन सर, लिङ्गदेनले के भन्नुभयो थियो महाधिवेशनमा, हामीले राजावादीहरूले पनि तपाईँहरूलाई भोट हालेका छौँ, तपाईँले चाहिँ बालेनले चाहिँ राजा ल्याउँछ हामी ढुक्क छौँ भनेका छन् उनले।
बुझेँ, वाहियात कुरा उहाँको तात्नु न राजा ल्याउन चाहनेहरूले लिङ्गदेनलाई भोट हालिदिइहाल्थ्यो नि त, उसको राजा ल्याउने हिन्दू राष्ट्र भनेकै थियो त। भनेपछि जनताले त्यसो भने दिएन, जनता चाहिँ परिवर्तनको पक्षमा दिएको छ। अर्को कुरा म तपाईँ अहिलेको कुरा म जोड्छु,
भनेपछि यो व्यवस्था परिवर्तनको लागि होइन कि विकासको लागि थियो।
विकासको लागि, भ्रष्टाचार नियन्त्रणको लागि, जनजीविका सवालको लागि भोट दिएको उनीहरूले, अनि त्यो हिजोको पार्टीहरूको वाक्क दिक्क भएर भोट दिएको हो। त्यसले गर्दा राजा साजा आउने कुरा पनि यो हावा कुरा हो।
समाप्त हो,
रवि बालेनले ल्याउन चाहने बाबु म राजा भएछु अनि त्यसको नोकर बनाएर म राजा ल्याउँछु भने को बौला कुल टोका छ भनेको दुई तिहाईको सरकार छ, म अनि म राजा ल्याउनलाई अनि लु हजुर मालिक तिमी आइयो भन्छ, मेरो घरमा अर्कालाई मालिक बनाए अनि म चाहिँ टोइलेट सफा गर्छु भन्छ, कसैले भन्दैन। यो त्यस्तो खालको भ्रम पत्रकारले पनि नफैलाउनु होला। अर्को कुरा रविजीले के भन्नुभयो थाहा छ? हामी व्यवस्था, जुन व्यवस्था आज हामीले पाएका छौँ र जुन कारणले हामी यहाँ छौँ, हामी यसलाई बिर्सिने ठाउँमा छैनौँ।
संरक्षण गर्छ।
हामी बिर्सिन हामीलाई छुट छैन, हामी त्यो बिर्सिनुवाला होइनौँ। हामी यसलाई मजबुत बनाउनु, संसारको सबभन्दा उत्तम व्यवस्था, उहाँले इन्डाइरेक्टली भनेको संसारको सबभन्दा उत्तम व्यवस्था भनेको गणतान्त्रिक व्यवस्था हो, जहाँ सबै जनता कुनै पनि बेला राजा हुनसक्छ। हो, त्यसले उहाँले त्यो भने पनि हामीले याद गर्नुपर्छ। पत्रकार मित्रहरू, तपाईँले जहिले पनि नेगेटिभ कुरा नलिनु, कहिले त त्यो कुरालाई हेर्नुहोस्। उहाँले रविजी के भन्नुभयो, हामी व्यवस्थालाई थ्रेट गर्ने, इतिहासलाई भुल्ने, व्यवस्था जुन त्याग तपस्याबाट हिजोको आन्दोलन क्रान्तिबाट हामी यहाँ आइपुगेका छौँ, यसलाई भुल्ने ठाउँमा हामी छैनौँ। हामीले यसलाई मजबुत र बलियो बनाउने चाहिँ हो भन्ने कुरा पनि म्यासेज रविजीको वक्तव्यमा चितवनमा देखेँ।
18 मिनट उहाँले बोल्नुभयो, होइन, त्यो महत्त्वपूर्ण कुरा देशको लागि, पार्टीको लागि
महत्त्वपूर्ण दुईवटा कुरा, एउटा कुरा उहाँले पार्टीमा चलखेल नगर, बालेन र मलाई फुटाउने सपना नदेख, त्यो गोल दिन्छु भन्ने कारण त्यो थियो, त्यसले गर्दा यो नदेख, हामी देश बनाउने मात्रै भिजन छ, इन्डस्ट्री स्पष्ट कुरा एउटा त्यो थियो।
नगर, नदेख, एउटा प्रष्ट धारणा उहाँले राख्नुभयो।
अर्को कुरा उहाँले राजाले नि भोट दिन्छ, राजा ल्याउने भनेर नि भोट दिन्छ, उसलाई त्यो उहाँले त बिचरा त्यो उहाँले उहाँकै पार्टीमा विरोध गरेका छन् खासमा लिङ्गदेनजीको, उहाँको खोइ लेठो लेठो पारेर त्यसरी भन्ने होइन नि, उहाँलाई दिइहाल्थ्यो नि राजा ल्याउनेहरूले, त्यो राजा ल्याउनेलाई होइन।
अर्को
अर्को कुरा उहाँले रविजीले भनेको अर्को इम्पोर्टेन्ट कुरा महाधिवेशनमा उहाँको स्पष्ट सन्देश चाहिँ हामी न राजावादी हौँ न राजा ल्याउँछौँ, यो देशको तरक्की चाहिँ हाम्रो भिजन र दर्शन हो। त्यसले त हामी यो व्यवस्था विरोधी, यो व्यवस्थामा भएको व्यथितिलाई यो व्यवस्था खराब हो कि भन्ने पर्यो हिजोका पार्टीहरूको गैर जिम्मेवार भ्रष्टाचार विभिन्न खालका काण्डले गर्दा, त्यसले हामी यो व्यवस्था जति राम्रो व्यवस्था हो नि त्यो व्यवस्था साँच्चै राम्रो छ भन्ने पार्ला हामी काम गर्न आएको छौँ भन्ने म्यासेज दिनुभएको छ। त्यसले यो पनि तपाईँले याद गर्नुहोस् र यस लाइनमा तपाईँले समाचार बन्नुहोस् भन्न चाहन्छु।
अनि यो बालेनको चाहिँ यो जुन भाषणलाई तपाईँले कसरी लिनुभएको छ?
कुन भाषण गर्नुभयो, के भन्नुभएको छ?
जुन चाहिँ महाधिवेशनको भाषणमा उहाँले भन्नुभयो मलाई मेरो राष्ट्रवादमा तिमीहरूले चाहिँ कुनै शङ्का नगर्नुहोस् भन्नुभयो। हामी चाहिँ हाम्रो चाहिँ यो गाडी यस्तो गाडी हो कि हाम्रो चाहिँ स्पिडमा कुदेको गाडी हो, यसमा चाहिँ ब्रेक ठाउँमा गएर लाइन्छ भनेर भन्नुभयो उहाँले।
अरे बा म त्यो त
यावत कुरा चाहिँ उहाँले चाहिँ सम्बोधन गरेको देखियो।
होइन, बालेनजीको विषयमा त मैले पहिले पनि भनेको, यो बालेनको विषयमा धेरै अनुमान नगर। बालेन भनेको कच्चा खेलाडी होइन, त्यो बच्चा होइन। बालेन भन्ने मान्छे होइन, वाहियात कुरा हो कि विदेशी किन चल्नु पर्यो?
होइन, कतिले चाहिँ उहाँलाई चाहिँ विदेशीले चलायो भन्छ, यो भन्छ, त्यो भन्छ,
उसको घर छ, गाडी छ, राम्रो श्रीमती छ, छोराछोरी छन्, ऊ त के अरे र्याप गाएर भए पनि मान्छेहरू चर्चित भएकै मान्छे हो त।
परिवारवादी फेरि उहाँ त परिवारलाई लिएर हिँड्छ जहिले पनि, छोरी बोकेर हिँड्नुभएको छ प्रधानमन्त्री।
परिवार हेर्नुहोस् त, उहाँ मान्छे हुन्छ कतिचोटि चाहिँ मान्छेले ए कसैले पनि बोकेको थिएन, झलनाथको बुढीलाई देख्नै नपाइकन एकैताली उहाँ डढेपछि मात्रै देखियो भन्ने पनि पाइयो। उहाँ परिवारको भ्यालु जान्नुहुन्छ, परिवारको भ्यालु हो त्यो, परिवार सँगै लाने, सँगै घुम्ने, नानी बोक्ने, हिज केयरिङ। जसरी उसले आफ्नो परिवारलाई केयर गर्दैछ नि, ऊ त्यसरी सुकुम्बासीलाई केयर गर्दैछ, ऊ त्यसै गरी शिक्षामा भएको ब्रह्मलुको विषयमा जनताको पक्षमा केयर गर्दैछ। तपाईँ बुझ्नुहोस्, हेर्दै जानुहोस्, बालेनले साँच्चै यो देशमा एकचोटि यो व्यवस्थालाई पनि गणतन्त्रभन्दा राम्रो त केही रहन्छ भन्ने पार्नुहुन्छ, जनतामा विदेशमा हुनेलाई पनि आउँ आउँ लाग्ने बनाउनुहुन्छ। उहाँले भन्नु खोजेको कुरा के थियो भने मेरो राष्ट्रियतामा शङ्का नर्छ, यो तराईमा तराई मुलको मान्छे, यो बालेन इन्डियासँग कलर पनि मिल्छ, अनि तराईका नेताहरू कतिवटा त इन्डियासँग गएर हम ऐसे ऐसे गर्दै उसो उसो गर्दै भनेर फुसफुस गरेर देखाएको छ नि त।
इन्डियासँग मिल्छ।
हो, त्यसले बालेन त्यसो भन्छ, बालेन जतिको राष्ट्रवादी मान्छे छैन त्यो हो। राष्ट्रवादी नेता चाहिँ चाहे तराईमा जानुहोस् चाहे हिमालमा जानुहोस्, त्यस्तो खालको नेता हुनुपर्छ। बालेन राष्ट्रवादी विषयमा अरे बाबा तपाईँ भन्नुहोस् न, सरकारले चुच्चे नक्सा निकाल्यो तर पछाडिपट्टि राख्न आँट गरेको थियो। सुशीलाको फोटो हेर्नुहोस् त, सुशीला प्रधानमन्त्री भएको बेलामा फोटो छैन चुच्चे नक्साको।
हो।
भनेपछि त्यस्तो खालको नेतृत्व यहाँ छ भने उहाँले त कम्तीमा पनि मेयर हुँदा उहाँले ग्रेटर नेपालको नक्सा राख्नुभयो, त ए ग्रेटर इन्डिया बनाउँछस्, ग्रेटर नेपाल भनेर उहाँले राख्नुभयो। त्यो भनेको के हो? साङ्केतिक विरोध होइन भने त्यस्तो खालको राष्ट्रवादी नेतालाई बेच्छ, यो त लिन्डुपे हुन्छ, यो सबै वाहियात कुरा हो। ऊ के लाटो छ? ऊ आफै प्रधानमन्त्री छ अनि त्यसको इन्डियाको त्यो मोदीले अथवा इन्डियन कुन चाहिँले ल भैया तुम मुख्यमन्त्री हो जाऊ, प्रधानमन्त्री हम हे भन्न मान्छ बालेनले। आफै राजा छ ऊ, यहाँ आफै बोस छ, आफू जे भने त्यो हुन्छ। अनि उसको हस् हस् तुम जैसे कहते भन्ने ठाउँमा जान्छ बालेन, त्यस्तो बच्चा जस्तो लाग्छ मलाई। त्यसैले उहाँले के भनेको, मेरो राष्ट्रियतामाथि प्रश्न, तिमी को हो? तिमी मात्रै नेपालको पुत्र, धरतीपुत्र, म जतिको राष्ट्रवादी अर्को छैन भन्नु खोजेको हो। मलाई त बालेनको स्वभाव हेर्दै म जस्तो लाग्छ आज कुरै गरेर भनेदेखि चाहिँ म पनि त्यस्तो टाइपको छु।
अनि यो हुँदै गर्दाखेरि जुन प्रकारले उहाँलाई चाहिँ के आरोप आउँछन् भने धेरै मानिसहरूले वा भनौँ विपक्षहरूले वा उहाँलाई मन नपराउने मान्छेहरूले के भन्छन् भने यी त गाँजा खाने मान्छे हुन्, यिनी चाहिँ त्यो ऱ्याप गाउने मान्छे हुन्, यिनी चाहिँ अब चाहिँ एक प्रकारले चाहिँ जेनजी आन्दोलनमा चाहिँ गर्न लग्ने तर चाहिँ जेनजीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली पनि दिन नदिने मान्छे हुन् भनेर उनलाई चाहिँ त्यो प्रकारको आरोपले चाहिँ अहिले चाहिँ यो विपक्षीहरूले चाहिँ खेदिरहेका छन् त्यहाँ। यसलाई चाहिँ कसरी हामीले चाहिँ विपक्षीलाई सम्झाउने हो, बुझाउने हो वा के गर्ने हो?
यो आफ्नो आङको भैँसी नदेख्ने अर्का आङको जुम्रा देख्ने भन्छ नि यसलाई। त्यो मैले एमालेको पनि कतिवटा मिटिङहरूमा त्यो स्याम्पेल के भन्छन्, ब्ल्याक लेबल कुन के के भन्ने वाइन चेस गरेको खाएको मैले कति ठाउँमा देखाएको छु है।
वाइन।
मैले यो गोकर्ण रिसोर्ट भन्नेमा पनि देखेँ, कहाँ कहाँ देखेँ। खाना त तिनीलाई पनि त कसले रोक्दो रहेछ र, रातभरि खाएर संसदमा बोल्ने बेला धङधङ लाएर यो छ नि यो रक्सी आएर झुलझुल परेका मान्छे हामीले देखाएनौँ। खानु त उहाँहरूले पनि खानुहुँदो रहेछ। उसको निजी कुरामाथि किन हस्तेछ? उसले ए बालेनले हिजो त ढेँडो खाएको छ, खायो होला नि त ढेँडो, बालेनले रक्सी खाँदो रहेछ, तिमीहरूले खान्थ्यौ त नि। अरे बा प्रधानमन्त्री कार्यालयमा खायो त, बरु प्रचण्डजी त बरु एकचोटि उहाँ के अरे यो के अरे
खाएर टोयलेट लड्नु पऱ्यो,
टोइलेटमा नि लड्नुभयो, त्योभन्दा पहिले भर्खर प्रधानमन्त्री भएको कि के बेला पनि उहाँ चिसापानी भन्ने ठाउँमा सिन्धुपाल्चोक र उस सिन्धुपाल्चोकको चिसापानी भन्ने ठाउँमा उहाँको पनि काण्डहरू बाहिर आएको थियो, त्यहाँबाट अलि उहाँले कम गर्नुभयो। भनेपछि व्यक्तिगत रूपमा उसले को खान्छ के खान्छ भन्ने विषयमा चासो चाहिँ तपाईँलाई किन दुख्नु पऱ्यो कि खासमा चाहिँ? अब उसको कसैको त कल्चरै त्यस्तो हुन्छ। जस्तै मेरो कतिवटा साथीभाइ छन्, के अरे श्रेष्ठहरू छन्, तामाङहरू छन्, केहरू छन्, उनीहरू बाहिर खाँदैनन्।
खाने कल्चर
तर नेवारकोमा अब भोजमा बसेपछि त त्यो त ऐला भनेर अलिकति हाल्दो रहेछ त सानो कचौरोमा, अब त्यो ऐला त अलिकति सुरु त पार्नु पर्दो रहेछ त, कसैको त कल्चरै त्यस्तो होला त बाबा।
सब
अनि बालनजी अब नेवारी कल्चरमा बसेको मान्छे, उहाँले पनि कहिले काहीँ अलिअलि खाने बानी लगाएर खानुहुन्छ त, तर खाएर के देशलाई घाटा बनाउने काम गरेको छ त? घाटा बनाउने त ओइ खबरदार भनौँ होला नि, म पनि भनौँ होला, तपाईँ पनि भन्नु होला। अरे बाबु उसले के खायोसँग तपाईँलाई किन टाउको दुख्ने? उसले कालो लुगा मात्रै लायो अरे भनेर किन टाउको दुख्नु पऱ्यो? उसले चाहिँ त्यो कोनी के खाकीको कोनी पाइजामा लायो अरे भनेर किन टाउको दुख्नु पऱ्यो?
खाउने लाने कुरा भन्दा पनि देश विकास गर्नु पर्यो।
देश के गर्यो? बरु खाओस् न, के के खानुपर्ने। त्यहाँमाथि बालनजीले हिजो ऱ्याप गाएको थियो, कोनी गाना खान्थ्यो भन्दा, अरे बालनजी त मल्टी ट्यालेन्ट छ भने बुझ्नु पऱ्यो नि त, हो खतरा हुँदो रहेछ त, उहाँ त्यस्तो पनि गीतै गाएर पनि खान सक्ने मान्छे हो, उसले भरचार नगर्नुपर्छ भने बुझ्नु पऱ्यो नि त। भने पछाडि बालनजीको विषयमा यो अनावश्यक टिका टिप्पणी गर्ने होइन। अहिले चुपचापसँग बालनजी राम्रो गर्नुहोस् है, अब हामीलाई दिएनन् क्या जनताले, हामीले पनि गल्ती गऱ्यौँ, हजुरहरू सत्तामा हुनुहुन्छ, देशको लागि चाहिँ गर्नुहोस्, हाम्रो समर्थन छ भन्नुभन्दा बाहेक केही छैन। अर्को तपाईँले गगनजीको कुरा उठाउनु भएको थियो, गगनजीले राष्ट्रसभाको महाधिवेशन गएर जुन बोल्नु मलाई बडो राम्रो लाग्यो उहाँको। उहाँले के भन्नुभयो, हामी पोजिटिभ कुराको लागि समर्थन, त्यो हो नि एउटा प्रतिपक्षले, उहाँले पोजिटिभ कुराको लागि हामी तपाईँलाई समर्थन गर्छौँ।
प्रतिपक्षको
वास्तवमा उहाँहरू पनि परिवर्तनको पक्षधर हुनुहुन्थ्यो। उहाँले अर्को कुरा के भन्नुभयो थाहा छ, हामीले पनि बा भगवान् एउटा कुरा अब्जेक्ट गर्नु हुँदैन, तिम्रै दयामा पान्त परेछ, हामीले राजा मानेछौँ हाम्रो नेताहरूलाई, हामीले बेलैमा खबरदार गर्ने, हामी ढिला भयौँ र आज हामी पछुताउँदैछौँ अनि हामीले जरिवाना भोग्दैछौँ अहिले हामी सानो पार्टी बनेर। त्यसो तपाईँहरू राष्ट्रसभाहरू पनि भोलि उहाँहरूले राम्रो गरुन्जेल हाम्रो नै समर्थन छ, खराबी गऱ्यो भने चाहिँ तपाईँहरूले पनि प्रश्न उठाउनुहोस् भनेर रविलाई उठाउनुहोस् भने उहाँले त त्यहाँ राम्रो भाषण बोलेर आउनुपर्छ।
बालेनलाई उठाउँ, रविलाई पनि उठाउँ।
त्यसको पनि मान्छेले चर्चा गर्छ, ए ल त्यहाँ गएर सरनी गऱ्यो, सरनी गरेर पनि राम्रो कुराको लागि सरनी गर्नु पऱ्यो नि त, नराम्रो सबै नेगेटिभ हुने। त्यसो भए के बालन हुँदैन, रवि पनि हुँदैन, 48 लाख मान्छेको भोट पनि हुँदैन, अनि दुई तिहाईको सरकार पनि हुँदैन, अनि हुने चाहिँ के त? कप्पा खाने कि कसैलाई तुम शरणम महाराज भनेर उही 2-4 हजार हिन्दूवादीले भने जस्तो तिमी नै खाऊ भन्ने, त्यस्तो यस्ता खालको वायु कुरा लाग्ने होइन। अहिले बालनजीले जे गर्दै हुनुहुन्छ उहाँले यो देश राम्रो बनाउनुहुन्छ भन्ने कुरामा म कन्भिन्स छु, तपाईँहरू पनि कन्भिन्स हुनुपर्ने चाहन्छु।
समयको लागि हजुरलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ।